अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले होर्मुज स्ट्रेटमा लगाएको नाकाबन्दीले इरान वा रुस, चीन, भारत जस्ता उसका व्यापारिक साझेदारलाई मात्रै होइन, अमेरिकी खेमामा उभिएको साउदी अरबसहित यो सिङ्गो क्षेत्र र युरोपेली देशहरूको पनि तनाव बढाइदिएको छ। यही कारणले चीन र अमेरिका बीच पहिलादेखि नै रहेको तिक्ततालाई थप बढाइदिइरहेको छ। अमेरिकी नेभीले सोमबारदेखि होर्मुज समुद्री करिडोरबाट हिँड्ने जहाजहरूको बाटो ब्लक गरिदिएको छ। यसबाट भड्किएको चीनले पनि चेतावनी दिएको छ कि उसलाई कुनै तेस्रो देशले इरानबाट आफ्नो जहाज ल्याउन रोक्न सक्दैन। यो अमेरिकालाई चीनले दिएको ठाडो चेतावनी हो। अर्कातर्फ अमेरिकाले पनि इरानबाट आउने चीनको तेल ट्याङ्करलाई रोक्ने धम्की दिएको छ। यो बढ्दो तनावका बीच के चीनले आफ्नो नेभीलाई होर्मुजमा पठाउला भन्ने प्रश्न यति बेला गर्न थालिएको छ। चीनले इरानमाथि भएको हमलाको विरोध त गरेको छ, तर अहिलेसम्म ऊ यसबारेमा सन्तुलित नै देखिएको छ। तर अब यो टकरावले चीनलाई नै चपेटामा पार्ने देखिँदैछ। यसको कारण भनेको स्ट्रेट अफ होर्मुजको स्थिति हो। अमेरिकी नौसैनिक नाकाबन्दीको निशानामा इरानका साथै चीन पनि परेको छ। इरानी तेलको सबैभन्दा ठूलो खरिदकर्ता चीन हो। चीनको कुल तेल आयातको 40% हिस्सा होर्मुजकै समुद्री रुट भएर आउने गरेको छ। ट्रम्प प्रशासनले यसअघि चीनलाई भेनेजुएलाबाट तेल किन्न रोकिसकेको छ। अब ऊ चीनलाई इरानबाट पनि तेल किन्नबाट रोक्ने प्रयासमा लागेको हो। यता चिनिया रक्षा मन्त्रीले अमेरिकालाई उसको जहाजहरूबाट टाढै रहन चेतावनी दिएका छन्। यसमा ट्रम्पका अर्थमन्त्रीले जवाफ फर्काएका छन्। उनले भने चीनले अब इरानी तेललाई बिर्सिनुपर्छ। यो स्थितिमा दुवै पक्षबीच एउटा नयाँ टकरावको आधार तयार भएको हो, किनभने चीनको इरानी तेलमा रहेको निर्भरता र यो क्षेत्रमा रहेको उसको प्रभावका कारणले पनि बेजिङले यो क्षेत्रलाई वा इरानबाट तेल किन्ने कुरालाई सजिलै छाड्नेवाला छैन। यसमा क्यानाडाली भूराजनीतिक विशेषज्ञ दिमित्री लास्करिसले भनेका छन्, अमेरिकाको कदमले इरान विरुद्ध तनाव बढाउनुका साथै चीनसँग पनि उसको तनाव बढाउन उद्यत छ। उनी अगाडि भन्छन्, इरान र खाडी देशहरूबाट प्राप्त हुँदै आएको तेलमा बेजिङ यति धेरै निर्भर छ कि नाकाबन्दीले उसलाई विचलित गर्दै कडा कदम उठाउनमा बाध्य पार्न सक्छ। यता प्रोफेसर झाङ लुनले DW कुरा गर्दै भनेका छन्, वासिङटनको यो कदम चीनलाई यो टकरावमा जबरजस्ती घिसार्ने उद्देश्यले उठाइएको हो। यो चीनमा एक खालको प्रेसर बनाउनका लागि पनि हो, ताकि उसले इरानमाथि सम्झौताका लागि दबाब दियोस्। र एउटा कुरा स्पष्ट छ कि अमेरिकी नौसेनाको चीनका कुनै पनि जहाजहरूलाई रोक्ने प्रयासले भारी तनाव ल्याउन सक्छ। गत केही महिनामा चिनिया नेभीका जहाजहरूले यो क्षेत्रमा आफ्नो उपस्थिति बढाएको छ। बाब अल मन्डेब नजिक जिबुटीमा उसको बेसबाट चल्ने जहाज खाडी नजिक आएका छन्। चीनले फेब्रुअरीमा नै ओमानको खाडी नजिक आफ्नो शक्तिशाली डेस्ट्रोयर तैनात गरेको थियो। इरानमा युद्ध सुरु भएपछि चीनको यस क्षेत्रमा एक्टिभिटी निकै देखिएको छ। यसै साताको सुरुवातमा चीनका केही मालवाहक विमान तेहरानमा उत्रिएका थिए। यस्ता मालवाहक विमानहरूले प्राय सैन्य सरसामान नै बोक्ने गरेका छन्। यसले पनि चीनले इरानलाई हतियार सप्लाई गरेको दावी गर्नेहरूलाई आधार दिएको छ। रक्षा विशेषज्ञहरूका अनुसार होर्मुज नजिक अवस्था बिग्रिए चीनका केही विकल्पहरू छन्, जस्तो कि चीनसँग विश्वको सबैभन्दा ठूलो नौसेना छ। उसले आफ्नो युद्धक जहाजलाई इरान आसपास पठाउन सक्छ। यसो हुँदा उसले खाडी भएर हिँड्ने तेल ट्याङ्करहरूलाई पनि सुरक्षा दिन सक्छ। उता फारसको खाडीमा जहाज पठाउनु चीनका लागि नयाँ कुरा होइन। पछिल्लो एक दशकदेखि नै चीनको नौसैनिक सुरक्षा दस्ताले अदनको खाडीबाट आफ्नो सेवा दिइरहेको छ। यसमा दुई युद्धक जहाज र एउटा सप्लाई जहाज रहेको छ। तर चीनको नयाँ तैनाथीले भने अमेरिकालाई कडा सन्देश दिन सक्छ। चीन जङ्गी जहाजहरूको संख्यामा अमेरिका भन्दा पनि अगाडि छ। चीनसँग 234 युद्धपोत छन्, जबकि अमेरिकासँग 219 जहाज छन्। तर चीनसँग दुई चालु एयरक्राफ्ट क्यारियर मात्रै छन्, जबकि अमेरिकासँग यसको संख्या 11 छ। चिनिया नेभीसँग अमेरिकाको तुलनामा निकै कम सबमरिन छन्, तर स्थिति बिग्रिएको अवस्थामा भने चीनसँग अर्को एक विकल्प ताइवान जलडमरू मध्य जस्ता संवेदनशील जलमार्गहरूलाई अमेरिकी जहाजहरूलाई निशाना बनाएर दबाब दिने पनि छ। यसको अलावा चीनले आगामी महिना सी जिनपिङ र ट्रम्पका बीच हुने शिखर बैठकलाई पनि स्थगित गरेर कूटनीतिक दाउ चाल्न सक्छ। हुन त चीनले अहिलेसम्म कुनै टकराव बढाउने खालको कदम उठाएको छैन, तर ट्रम्पको होर्मुजमा नौसैनिक नाकाबन्दीले चीनका लागि समीकरण बदलिदिएको छ। होर्मुजमा इरानमाथि दबाव पार्नका लागि चालिएका हरेक कदमले चीन यसमा उत्रिने खतरा उत्पन्न भएको छ। यसमा चीन जङ्गी जहाजहरूका साथ मैदानमा आउने सम्भावना पनि रहन्छ।